जनकपुरको एउटा आफ्नो ऐतिहासिक पहिचान छ है। त्रेताकालदेखिको इतिहास बोकेको स्थान जनकपुर।
उम्,
तपाईँको देश दुनियाँमा हिन्दूमा आस्था राखेका व्यक्तिहरूको लागि एउटा केन्द्रबिन्दु हो जनकपुरधाम। हामी देश विदेशका स्थानहरू हेर्छौँ र जनकपुरसँग हामी कम्पेयर गर्छौँ र हामी आशा गर्छौँ कि हाम्रो जनकपुर पनि त्यस्तै सुन्दर भइदियोस् कि मात्रै होइन। जानकी मन्दिरको भित्र हेर्नुहोस् तपाईँ गएर, तपाईँको भित्र हातखुट्टा धुनको लागि भनेर तपाईँको चापाकल राखिएको छ। त्यो चापाकलको चारैतिर तपाईँको त गुटकै गुटका थुकेको, त्यहाँनिर प्याच्च गुटका थुक्यो।
आ उम्,
मैले त्यसलाई गाली गरेँ, ए यो त गुटका थुक्ने ठाउँ हो भनेर। बाबाले त खान्छ, म चाहिँ नखानु भनेर भन्यो मलाई। त्यो फोहोर फ्यालेको खाली ठाउँमा हुन्छ नि त, घरहरूको बिचमा खाली ठाउँ, घर नबनेको ठाउँमा चाहिँ फोहोरहरू फ्यालेको तपाईँले भिडियोहरू बनाएको, फोटो खिचेको हेरिरहेको हुन्छ।
हो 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 हो।
आखिर त्यो मान्छेले फोहोर फ्याल्ने कहाँ त? कुनै व्यवस्थापन त छैन त।
अर्को कुरा के छ भन्दाखेरि नि, त्यही वाडाका मान्छे, त्यही मान्छेहरू भोट दिन जान्छन् अनि आफ्नो अधिकार खोज्दैन। यही समस्या हो कि ठुलो कुरा। ए फोहोर लिन आउनु है, मेरो घरमा फोहोर छ भने म नगरपालिकामा गएर फालिदिन्छौ भनेर हालिदियोस् न, नगरपालिकामा राखिदियोस् बस, मेरो घरको फोहोर ल तपाईँको जिम्मा भयो, टोलमा आउनु भएन त त्यो गर्ने होइन। कौसीमा माथि जान्छ नि, कालो प्लास्टिकमा सुइँ फालिदिन्छ कि, हो सुइँ फालिदिन्छन् कि।
यस्तो जुमाएर फ्यालिन्छ।
त्यो
जनकपुरमा चाहिँ टोल सुधार समिति नबन्नुको कारण चाहिँ के होला त?
मानसिकता, तपाईँले टोल सुधार समिति बनाइदिनु पर्ने भने पनि मानसिकता मान्छेको चेन्ज भएको छैन।
तपाईँको यो टेम्पो आतंक कति भोग्नु भएको छ तपाईँहरूले?
एहे कुरै छोड्नु, ए मेरो गाडीको पछाडि दुवैपट्टि हेर्नु न, तपाईँको पुरै स्क्र्याच लगाइदिएको छ, के भन्ने। त्यो त येल्लो लाइन त धेरै कुराको, यो कुरा येल्लो लाइन त्यहाँ चल्दै चल्दैन। यहाँ त
अब तपाईँ पत्रकार महोदय, तपाईँले त बुझ्नु भएको होला नि त, यसलाई कसरी सुधार्न सकिन्छ?
केही सिस्टम छैन। हुन्छ नि त्यो एउटा नगरपालिकाले ल यति यति क्यापेसिटी छ हाम्रो नगरभित्रको सवारी साधनको टेम्पूको, यति
के लाग्छ भने यिनीहरूसँग लाइसेन्स हुन्छ कि हुँदैन?
हुँदैन बिना लाइसेन्स के को कसरी लाइसेन्स हुन्छ?
बिना लाइसेन्सकै चलिरहेको छ।
त्यो टेम्पू त्यो ऊ नै छैन नि त।
त्यहाँ पनि हरेक लेक, हरेक पोखरीलाई यस्तो सुन्दर बनाएको छ। यहाँनिर चाहिँ सुन्दर त कहाँ जाओस्, भावहरूको फोहोर कचरा।
हुन्छ त नि सुन्दर त छठको बेलामा हुन्छ सुन्दर, चाडबाडको बेलामा हुन्छ सुन्दर।
नमस्कार, यो आरम्भ हो। आज हामी जनकपुर केन्द्रित भएर जनकपुरको एउटा अभियन्ता, लोक आवाज मिडियाको संस्थापक र अन्य व्यवसायीहरू जस्तै फुडी उडीदेखि लिएर अन्य व्यवसायहरू गर्ने हाम्रो जनकपुरको युवा र जनकपुरमै बसेर जनकपुरको बारेमा अलिक धेरै नै चिन्तन मन्थन गर्ने एउटा युवालाई हामी लिएर आमन्त्रण गरेका छौँ। नमस्कार छ राकेशज्यू।
नमस्ते,
हामी राकेशज्यूसँग जनकपुरको सन्दर्भ, केन्द्रबिन्दु जनकपुरलाई राखेर आज हामी केही कुराकानी गर्नेछौँ। सन्चै हुनुहुन्छ राकेशज्यू?
सन्चै छु, सन्चै छु।
तपाईँ जापान पनि बस्नुभयो, निकै वर्ष बस्नु भएको छ, तपाईँसँग एउटा राम्रो अनुभव छ। हाम्रो समाजमा हामी समाजका जनताहरूले, नागरिकहरूले एउटा परिकल्पना गरेका छौँ नि त, हाम्रो समाज यस्तो हुनुपर्ने हो। तर त्यो सन्दर्भमा हाम्रो समाज त्यस्तो छैन। हामी आजकल तपाईँको सोसल मिडियाको जमाना छ, हामी देश विदेशका स्थानहरू हेर्छौँ र जनकपुरसँग हामी कम्पेयर गर्छौँ र हामी आशा गर्छौँ कि हाम्रो जनकपुर पनि त्यस्तै सुन्दर भइदियोस् कि त्यो जनकपुरको अवस्था पनि जापान जस्तो भइदियोस्, अमेरिका युरोप जस्तो भइदियोस्। तपाईँ जापान कति वर्ष बस्नुभयो?
झन्डै 3.5 वर्ष।
3.5 वर्ष बस्नु भएको छ। जापानको कल्चर, जापानको तपाईँको त्यहाँको नियम कानुन व्यवस्थाहरूसँग त राम्ररी भिजेर रुझेर आउनु भएको छ। तपाईँलाई के फरक लाग्छ? के कहाँ चुक्यौँ हामी?
सर्वप्रथम त फरक चाहिँ भन्नुपर्दाखेरि फरक त धेरै नै छ, त्यसको त फरकको त कुरै नगर्नु, फरक त धेरै नै छ।
हजुर,
अब चुक्नु भनेको त हाम्रो गभर्मेन्ट, सरकारको नीति नियम चुकेको हो, अरू केही पनि होइन।
सरकार।
जनता, म लगायत धेरै जनताहरू वैदेशिक रोजगारमा आश्रित छन् र पक्कै पनि वैदेशिक रोजगारमा गएका जनताहरू म जस्तै पनि अनुभव बटुलेर आएका पनि हुन्छन् र चाहन्छन् म बसेको ठाउँ हाम्रो देश पनि त्यस्तै होस्। तर चाहँदा चाहँदै पनि यहाँको जनप्रतिनिधि, यहाँको सरकार स्ट्याबल नभएको कारणले गर्दाखेरि त्यो हुन सकेको छैन। प्रमुख कारण चाहिँ त्यो लाग्छ यो समग्र देशको हिसाबमा हेर्दाखेरि। अब अहिले आजको यो विषय त हाम्रो जनकपुरको लागि हो, जनकपुरको विषयवस्तु हो। त्यही भएर यो हामीले समग्र देशको कुरा गर्नु पर्दाखेरि धेरै लामो हुन जान्छ यो अन्तर्वार्ता नै। अब अहिले हामी जुन अहिले ठाउँमा जुन बसेको छौँ जनकपुर है, त्यो विषयमा कुरा गर्दाखेरि चाहिँ यहाँ पनि धेरै व्यथितिहरू छन्।
अब हेरौँ न, जनकपुरको एउटा आफ्नो ऐतिहासिक पहिचान छ है। त्रेताकालदेखिको इतिहास बोकेको स्थान जनकपुर। तपाईँको देश दुनियाँमा हिन्दूमा आस्था राखेका व्यक्तिहरूको लागि एउटा केन्द्रबिन्दु हो जनकपुरधाम।
जानकी मन्दिरसँग जोडिएको हाम्रो एउटा राम्रो धेरै सुन्दर एउटा इतिहास बोकेको छ यो स्थानले। तर यो स्थानको यथास्थिति अहिले हेर्दाखेरि अब तपाईँको भिडियोजहरू हेरिरहेको हुन्छु हामीहरू, म त तपाईँको लागि धेरै नै फलो गरिरहेको हुन्छु लोक आवाज। तपाईँहरूले धेरै राम्रो काम गर्नुभएको छ। तपाईँको यो फोहोर व्यवस्थापनमाथि तपाईँहरूले गरिरहेको अभियान धेरै नै सराहनीय छ। एकदम मतलब एउटा युवाले यतिसम्मको आँट गर्नु, आफ्नो स्थानलाई आफ्नो ठाउँलाई केही गरौँ, कसरी परिवर्तन गरौँ भनेर जुन अभियानमा लाग्नु भएको छ त्यसको लागि चाहिँ तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। तर मैले चाहिँ खासमा तपाईँको अनुभव जुन जापानको थियो नि, त्यहाँनिर चाहिँ नेपाल जस्तो मैले बुझेको अनुसार, मैले स्टडी गरेको अनुसार चाहिँ त्यहाँ जापानिजहरूमा चाहिँ एउटा हुन्छ नि त्यो सेल्फ नेचर के भित्रबाटकै नेचर हुने तिनीहरूको, कि साफसफाइमा बस्ने, बच्चाहरूलाई स्कुलमा तपाईँको आफै कक्षाहरू आफै सफा गर्ने, आफ्नो टोल समाज आफै सफा गर्ने, फोहोरहरू त्यति नै फैलाउने, त्यहाँको कल्चरै त्यस्तै हो कि त्यहाँको, या गभर्मेन्टले एकदम ठोस एउटा त्यस्तो कानुनै बनाएको छ त्यहाँ?
एउटा चाहिँ तपाईँको दैनिकी जीवनमा गर्नुपर्ने कामहरूलाई एउटा उनीहरूले एउटा छुट्टै संस्कार बनाएको छ है, एउटा छुट्टै संस्कार भयो, दैनिकी जीवनमा व्यवहार हुने संस्कार भयो। अर्को चाहिँ तपाईँको ऐन कानुन पनि त्यत्तिकै मात्रामा तपाईँको एकदम कडा छ, त्यसले गर्दाखेरि त्यो पोसिबल हुन सकेको छ। अब हाम्रो नेपालमा पनि त्यो सम्भव छ, नहुने होइन। हाम्रै जनकपुरको कुरा गर्दाखेरि 2080 साल साउनको महिना 1 गतेदेखि चाहिँ लागू हुने गरी पान पराग गुटकाहरू बेच्न नपाउने भनेर नियम कानुन लगाएको थियो। मैले त्योभन्दा एक वर्ष बार बार म आफ्नो सामाजिक सञ्जालमा भिडियोहरू राखेको राखेँ, पान पराग गुटकाको भिडियो राख्दै राख्दै गर्दाखेरि जिल्ला प्रशासनले नियम कानुन लगायो। तर विडम्बना के छ भन्दाखेरि जिल्ला प्रशासनकै क्यान्टिनमा तपाईँ गुटखा खान्छ, इभेन तपाईँको त्यही गार्डलेसम्म पनि खाइरहेको हुन्छ क्या।
त्यति मात्रै होइन, जानकी मन्दिरको भित्र हेर्नुहोस् तपाईँ गएर, तपाईँको भित्र हातखुट्टा धुनको लागि भनेर तपाईँको चापाकल राखिएको छ। त्यो चापाकलको चारैतिर तपाईँको त गुटकै गुटका थुकेको
आज मात्रै घटना हो, आज मेरो सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ।
हो।
म गएको थिएँ दर्शन गर्नलाई, जाने बित्तिकै एउटा मान्छे पना खाएर अनि त्यो यस्तो तिनीहरूको कस्तो टेक्निक पनि हुँदो रहेछ, यसरी घुमाइदिएर फालिदिने। मैले ठ्याक्कै देखिहालेँ, उसलाई टिप्न लगाएँ कि मैले।
म तपाईँलाई भन्छु आफ्नो मैले त्यहाँनिर लाइभ मैले हेरेको, तपाईँको के भयो भन्दाखेरि एउटा गेस्ट आउनुभएको थियो काठमाडौँबाट, उहाँले जानकी मन्दिर दर्शन गराउन गएँ म, अनि म साथीलाई चाहिँ हातखुट्टा धोएर जाउँ भनेर चापाकलमा लगेको, त्यहाँनिर प्याच्च गुटखा थुक्यो। मैले त्यसलाई गाली गरेँ, ए यो तेरो गुटखा थुक्ने ठाउँ हो भनेर। बाबाले त खान्छ, म चाहिँ नखानु भनेर भन्यो मलाई।
हो, स्वाभाविक हो। अब जो नेतृत्व छ, जसले हामीलाई संस्कार सिकाउने, जसले हामीलाई बुद्धि विचार सिकाउने, उहाँ आफै खाएर बस्नुहुन्छ भनेपछि यो कतै न कतै एकदमै नराम्रो कुरा। त्यो मैले सुरुमै भने नि, जापानको कुरा तपाईँले इक्जाम्पल ल्याउनु भयो। हाम्रो नियम कानुन पनि नेपालमा छ, लागू पनि छ, पेपरमा मात्रै लागू छ, त्यो कार्यान्वयन हुँदैन। जनकपुर नगरपालिकामा फोहोर व्यवस्थापनलाई लिएर मैले बार बार भिडियोहरू बनाएको थियो, मैले मात्रै बनाएको होइन, एक दुईवटा अझ पात्रहरू पनि छन्, उहाँहरूले पनि बनाउनु भयो। त्यसले गर्दाखेरि ल है एउटा नियमावली बनाएर नगरपालिकाले कारवाही गर्नुपर्छ भनेर एक दुईजनाले समाते पनि, तर राजनीति पावर, राजनीति चिनजान, नातावाद किरपातले गर्दा खोइ त नि त्यो अहिले छैन, अतोपतो छैन।
तपाईँको सोसल मिडियामा, तपाईँको लोक आवाजमा चाहिँ एउटा गुनासो तपाईँले पोखेको बारम्बार हेरेर आउँछ। तपाईँको घर टोल छिमेकमा त्यो फोहोर फ्यालेको खाली ठाउँमा हुन्छ नि त, घरहरूको बिचमा खाली ठाउँ घर नबनेको ठाउँमा चाहिँ फोहोरहरू फ्यालेको तपाईँले भिडियोहरू बनाएको, फोटो खिचेको हेरेर आउँछ।
हो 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 हो
र त्यो भिडियोजहरू हेर्दाखेरि सुरुमा मलाई पनि छ्याक कस्तो खालको मान्छे हुन् यहाँ, होइन, आफ्नै टोल समाजको मान्छे हो तर कति फोहोर गरे हुन्। त्यसपछि पछि चाहिँ मैले चिन्तन मनन गरेँ त्यो विषयमा, आखिर त्यो मान्छेले फोहोर फ्याल्ने कहाँ त, कुनै व्यवस्थापन त छैन त। म काठमाडौँ 4 वर्ष बसेर आएको मान्छे है सर, बिहानै तपाईँको त्यो ठेला लिएर आउँछ, सिटी बजाउँछ, सबैजना उठेर आफ्नो जे फोहोर छ त्यो सबै लगेर त्यसलाई दिइदियो, उसले फोहोर लिएर गयो। जनकपुरमा त्यस्तो व्यवस्था छैन नि त।
मैले कुरै बिचमै काटिहालेँ, मैले तपाईँको भन्न खोजेको आशय पनि बुझेँ। अर्को कुरा के छ भन्दाखेरि नि, त्यही वाडाका मान्छे, त्यही मान्छेहरू भोट दिन जान्छन् अनि आफ्नो अधिकार खोज्दैन, यही समस्या हो क्या ठुलो कुरा। होइन भने नगरपालिकाले स्रोत साधन सबै दिएको छ, तर त्यसको युज गर्न हामीले जानेको छैनौँ, फोन गर्न जानेको छैनौँ, घचघचाउन जानेको छैनौँ। त नगरपालिकाको के काम? त्यही त हो नि, मेरो जनता राम्रै छ, सफाइ छ भन्ने हुन्छ। अब हामी जस्तो युवाहरूले गएर देखाइदिएपछि अब अस्ति मात्रै मैले त्यो जानकी मन्दिरको पोखरीको छेउको मैले फोहोर छ भनेर देखाइदिएँ, भोलिपल्ट आएर सफा गरिदिएँ, कमसेकम भने भने उनीहरूले गर्छन् के। त्यो केही एक पिँढी हामी त्यसो गरौँ न, ए फोहोर लिन आउनु है, मेरो घरमा फोहोर छ भने म नगरपालिकामा गएर फालिदिन्छौँ भनेर कति न छ।
यो 25वटा वार्डमा 25 वटै वार्डमा को डिस्टान्स जनकपुर नगरपालिकाको 1 किलोमिटर पनि छैन होला, 1 किलोमिटर 2 किलोमिटर राखौँ ल, हालिदियोस् न नगरपालिकामा राखिदियोस्, बस मेरो घरको फोहोर ल तपाईँको जिम्मा भयो, टोलमा आउनु भएन त त्यो गर्ने होइन। कौसीमा माथि जान्छ नि कालो प्लास्टिकमा सुइँ फालिदिन्छन् क्या, हो सुइँ फालिदिन्छन् क्या, त्यो नराम्रो हो।
यस्तो जुमाएर फ्यालिन्छ।
अब यो तपाईँले भनेको क्वेसन पनि राम्रै हो, तिनीहरूले बिचरा कहाँ फाल्छ भन्नु पऱ्यो नि त, नगरपालिकामा भन्नु पर्छ।
हो,
त्यही केही काम हुँदाखेरि लोन निकाल्दाखेरि व्यवसाय गर्दाखेरि चाहिँ 10 चोटि नगरपालिका भ्याउँछन् है, फेरि ए मेरो सिफारिस गरिदिनु पऱ्यो, यो गरिदिनु पऱ्यो, त्यो गर्नु पऱ्यो, सुन्छन् त फेरि। तर त्यो फोहोरले गर्दाखेरि प्रत्यक्ष रूपमा शारीरिकमा असर पर्ने कुराहरू छ, बालबच्चालाई स्वास्थ्यमा असर पर्ने कुराहरू हुँदाहुँदै पनि तैपनि मान्छेहरू यसमा आनाकानी गर्छन्।
स्वास्थ्यमा जागरुकताको कमी कमजोरी।
अल्छी अल्छी हो सिधै सिधै। अब त्यो दिनभरि के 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 काम झुटफुसको कामहरूमा धेरै ध्यान दिने, तर यो इम्पोर्टेन्ट काममा चाहिँ ध्यान नदिने।
र अर्को कुरो मैले चाहिँ के नोटिस गरेको छु भन्दाखेरि तपाईँको मेरो कामको सिलसिलामा जनकपुरभन्दा बाहिर सहरहरू मेरो जाने आउने भइरहेको हुन्छ। म रिसेन्टली विराटनगर, तपाईँको हेटौडा, नेपालगञ्ज, तपाईँको कोहलपुर यस्ता स्थानहरूमा पुगेँ। त्यो स्थानमा जाँदाखेरि चाहिँ म नेपालमै छु त जस्तो लाग्छ, किन म जनकपुरमा बसेको मान्छे, सधैँ यहीँ सुतेर उठ्यो, यहीँ काम गऱ्यो, यहीँ खायो, यहीँ गएर सुत्यो, फेरि बिहान उठ्यो, फेरि त्यही रुटिन हुन्छ हाम्रो।
हो हो।
विराटनगर हेर्नुहोस्, तपाईँको कोहलपुर हेर्नुहोस्, तपाईँको नेपालगञ्ज हेर्नुहोस्, हेटौडा हेर्नुहोस्। अनि मैले त्यहाँनिर यसो कुरो बुझ्नु प्रयास गरेँ कि यहाँनिर यति साफ सफाइ यस्तो राम्रो, तपाईँको फोहोर कहीँ छैन, फोहोर व्यवस्थापन यस्तो राम्रो गरेको छ, आखिर त्यहाँ पनि त स्थानीय सरकार छ, त्यहाँ पनि त कोही न कोही मेयर चुनित हुनुभएको होला। त्यहाँनिर काम गर्ने सिस्टम र जनकपुरमा काम गर्ने सिस्टममा के भिन्नता मैले पाएँ भन्दाखेरि तपाईँको त्यो स्थानहरूमा टोल सुधार समिति हुँदो रहेछ है। तपाईँको नगरपालिकालाई टोल टोलमा, वार्ड वार्ड वार्डमा टोल टोलहरू तपाईँको विभाजन गरेर टोल सुधार समिति निर्माण गरेर टोल सुधार समितिले चाहिँ तपाईँको यस्तो कामहरू गर्ने रहेछ। जनकपुरमा चाहिँ टोल सुधार समिति नबन्नुको कारण चाहिँ के होला त?
मानसिकता, तपाईँले टोल सुधार समिति बनाइदिनु पर्ने भने पनि मानसिकता मान्छेको चेन्ज भएको छैन क्या। साक्षरता हिसाबमा हेर्नु भने पढे लेखेका मान्छेहरू झन्डै 81% छन् है हाम्रो। अब अरू जुन नपढेको त्यो पुराना भर्जनका मान्छेहरू छन्, र पनि आनाकानी अटियरीले गर्दाखेरि हो कि मानसिकता नै हाम्रो चेन्ज भएको छैन। जनकपुर नगरपालिका लगायत विभिन्न सरकारी सङ्घ संस्थाहरू तपाईँको जनचेतनाको लागि भनेर विभिन्न शीर्षकमा पैसा धेरै उठाएको छन् मधेस प्रदेशमा सबभन्दा बढी, तर यहीँको मान्छेलाई चेतनाको कमी छ।
अब हेर्नुहोस्, यो कुरो पनि हो, मैले बुझेको हो, तर यहीँको मान्छे जब बाहिर जान्छ नि, जनकपुरकै वासी जो यहीँनिर गुटखा खाएर प्याच प्याच थुकेर हिँडेको छ, पान खाएर थुकेको छ है, तपाईँको बेलुका भयो त जाँड खाएर तपाईँको फोहोर गर्दै छ नि त, बेलुका तपाईँको सिसा फुटाएको छ बाटोमा, बियरको बोतल फुटाएको छ, तपाईँको कौसीबाटै तपाईँको फोहोर फाल्ने यहीँको मान्छे हो नि त।
नियम हो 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 हो।
यही मान्छे जब त्यो स्थानमा जान्छ जहाँनिर तपाईँको सिस्टम छ, काठमाडौँ भयो, विराटनगर भयो, फेरि यो मान्छेमा फेरि त्यो चेतना कहाँबाट आउँछ त?
सिस्टमले गर्दाखेरि कारवाही हुन्छ नि त, त्यसले गर्दाखेरि यहाँ कारवाही नै छैन के। मैले भने त जिल्ला प्रशासन कार्यालयले नियम लगाएको कुरा आफै प्रशासनभित्रको मान्छेहरू चबाएर त्यो मुख बिगारेर सर गरेर कुरा गरेर हुन्छन् भनेपछि अरू हेर्ने मान्छेले के उसले ज्ञान सिक्छ त?
मलाई झट्टै याद आयो, यो बिचमा जनकपुर तपाईँको मालपोत, धनुषा मालपोतमा म आफ्नो एउटा कामको लागि गएको थिएँ। तपाईँको भित्तैभरि भर्याङभरि गुटखा जन्य पदार्थ खान थुक्न निषेध छ भनेर लेखेको छ। तपाईँको कर्मचारीले भित्र कोठामा आफ्नै टेबलको छेउमा थुकिएको मैले देखेको छु
मालपोतमा जानु, हामीले रिपोर्ट पनि बनाएको छौँ न त, हाम्रो लोक आवाजको रिपोर्ट पनि छ।
मालपोतमा। ए हजुर, तपाईँहरूले पनि रिपोर्ट बनाउनु भएको छ।
तपाईँको मालपोतमा जानु, अन्य कर्मचारी उसमा जानु, यातायातमा जानु, हामीले रिपोर्ट बनाउँदाखेरि यातायातको पेन्ट गरेको हामीले बकाइदा प्रमाणहरू पनि छ। भनेपछि यो सबै नियम कानुन अब त्यही मालपोतको एकदमै कडा ल है, थुक्यो भने चाहिँ 5000 रुपियाँ तपाईँको जरिमाना हुन्छ भनेपछि के अरे त्यो अलिकति चेतना भनौँ न, उसलाई डर हुन्छ। अब त्यो थुकिदिन्छ, धेरै भयो भने मेरो ने फल्ना पार्टीको मान्छे हो म भनेर भनिदिन्छ, ए मेरो मान्छे हो, त्यस्तोमा यो भइरहेछ क्या अहिले।
भिजनै नभएको मान्छेहरूले नेतृत्व पाएका हुन् त।
हो हो, एकदमै भिजनै छैन नि त। अहिलेको नगर प्रमुखलाई हेर्नु न, अब यो कुरा गर्दै गर्दाखेरि रिसाउनुहुन्छ त, भिजन के, भिजनै छैन। एउटा सामान्य कुरा है, यो फोहोरलाई म धेरै ठुलो कुरा म मानेको छैन। यो दुईदेखि 3 महिना जति ल एउटा मलाई नै दियो भने पनि म सफा गरिदिन्छु। अब कतिपयले अब धेरै यो भिडियो लामो हुन जान्छ, यो फोहोर कहाँ फाल्ने नफाल्ने। एकजना हुनुहुन्छ दिपु ठाकुर भन्ने हुनुहुन्छ, उहाँले एउटा ल्यान्डफिल साइट बनाउनु भएको छ, यसलाई फोहोरलाई प्रशोधित गर्ने विभिन्न किसिमको अब हुन्छ नि, फोहोरबाट त धेरै कुराहरू निकाल्न सक्छ, त्यो लगाउनु भएको छ। त्यो पनि अलपत्र अवस्थामा छ। भन्न खोजेको यहाँ धेरै मान्छेहरूलाई त्यो आइडिया चाहिँ छ, तर गर्न दिनुभएको छैन कि।
हुन पनि हो। तपाईँको अब जानकी मन्दिरले जनकपुर चिनिने, जानकी मन्दिरको जब स्थिति यस्तो यस्तो भनौँ न, अब यस्तो स्थिति छ नि जानकी मन्दिरको, तपाईँको टाइल्सको कुरो छ, तपाईँको कालै भइसकेको छ टाइल्सहरू फुटेको अवस्था छ, जहीँ तहीँ गुटखा थुकेको छ। तपाईँ अझ भित्र जानुहोस्, माथि तपाईँ छतमा जानुहोस्, तपाईँ हेर्नुहोस् त्यहाँनिर तपाईँको पिपलको बोटहरू उम्रेको छ भित्ताहरूमा, छतमाथि तपाईँको रक्सीको बोतलहरू मैले पनि देखेको छु।
रक्सीको बोतलहरू हुन्छ, रक्सीको बोतल कहाँबाट आयो? हो
अब त्यो चाहिँ मैले दीपावलीको टाइममा देखेको थिएँ, त्यो सायद त्यो लेबर मिस्त्रीहरूले गरेको, तर पनि मन्दिरमाथि तपाईँको त्यो रक्सी सेवन गर्ने अब यस्तो जुन भइरहेको छ नि तपाईँको जनप्रतिनिधिले त नबुझेको त होइन होला, होइन? जनप्रतिनिधिले जानकी मन्दिरले जनकपुर चिनेको स्थानलाई यदि यहाँको जनप्रतिनिधिले यदि गर्न सकिरहेको छैन भने चाहिँ यसले चाहिँ साँच्चीकै भिजनै विहीन व्यक्तिले नेतृत्व पाएको हो जस्तो पनि अनुभूति चाहिँ हुन्छ।
हो,
अब अर्को कुरो चाहिँ मैले के दुःख हेरिरहेको छु भन्दाखेरि तपाईँको यो टेम्पो आतङ्क कति भोग्नु भएको छ तपाईँहरूले?
एहे कुरै छोड्नु। ए मेरो गाडीको पछाडि दुवैपट्टि हेर्नु न, तपाईँको पुरै स्क्र्याच लगाइदिएको छ, के भन्ने। अस्ति नै झन्डै एक हप्ता भयो यतापट्टिको दाहिने साइडमा म गाडी चलाउनेपट्टिको दाहिने साइडमा पुरै लगाइदिएको छ। अब उसलाई के भन्ने त, धेरै रिस उठ्छ नि, झनक्कै त पुरै छोडिदिनु न।
झनक्क रिस उठ्छ कहिलेकाहीँ मलाई पनि है। गाडी लिएर निस्क्यो, तपाईँको त्यो टेम्पो ड्राइभर जो छ अब त्यो पढे लेखा छन् कि छैनन् त्योमा पनि मलाई शङ्का लाग्छ,
50% त अहिले दिउँसै रक्सी खाएर चलाएर आउँछ,
होइन? तपाईँको अब कसैले हात देखायो भने अझ त्यो टेम्पो बाटोको बिचमै छ भने बिचमै रोकिदिन्छ उसले।
बिचमै रोकिदिन्छ, सुइँ घुमाइदिन्छ क्या।
एउटा हुन्छ नि टक्क त्यो येल्लो लाइन छ होइन, ठ्याक्क त्यसले येल्लो लाइन टसाएर आफ्नो साइड लगाउने, ग्राहकले बसाउने या ओह्राल्ने, त्यस्तो सिस्टमै छैन।
ए त्यो त येल्लो लाइन त धेरै कुराको, यो कुरा येल्लो लाइन त्यहाँ चल्दै चल्दैन। यहाँ त तपाईँको त अहिले पनि 10-11 बजीतिर यो हाम्रो रामरन चोकदेखि लिएर जानकी मन्दिरको बिचमा जानु, तपाईँ त्यताबाट अधिकांश यहाँको स्थानीय त्यताबाट जाँदैन है, यहाँको स्थानीय जाँदैन, किन भिड हुन्छ, 10 मिनट कुर्नुपर्छ, त्यही भएर गल्ली कुचीको बाटो हुन्छ नि त्यतातिर जान्छ।
म त जान्न। हो हो, त्यही गर्ने निस्किने गरेर
त्यो येल्लोको कुरा गर्नुभयो, ट्राफिक त्यो चिन्हको कुरा गर्नु, त्यो त परे जाओस्, त्यो छैन के। त्यही भएर यो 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 विषयमा कुरा गर्न थाल्यो भने यो तपाईँको यो भिडियो नै धेरै लामो जान्छ होइन।
होइन, ठिक छ त्यो। तर यो आखिरमा जनताले भोगिरहेको शास्तिको विषय त हो नि।
हो एकदम यो टेम्पो आतङ्क
अब हेर्नुहोस् एउटा कुरो, अब यसमा त अब सिस्टम के हो जस्तो लाग्छ तपाईँ त? अब तपाईँ पत्रकार महोदय, तपाईँले त बुझ्नु भएको होला नि त, यसलाई कसरी सुधार्न सकिन्छ?
केही सिस्टम छैन। हुन्छ नि त्यो एउटा नगरपालिकाले ल यति यति क्यापेसिटी छ हाम्रो नगरभित्रको सवारी साधनको टेम्पूको, यति मात्रै दर्ता होस्, त्योभन्दा बाहिरको दर्ता नहोस्। बाहिर गाउँको टेम्पूहरू पनि आइरहेको हुन्छ भित्र, त्यो टेम्पू भित्र गाउँको, त्यो गाउँको मान्छे हो भने त्यो यो रिङ रोड भित्र चाहिँ उसलाई प्रवेश गर्न नदियोस्, त्यस्तो नियमै बनाएको छैन। आज र भोलि अब हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालयको प्रमुखसँग पनि कुरा भयो, नगरपालिकासँग पनि फोनमै संवाद भएको थियो, हुन्छ हुन्छ भनेको पनि आज झन्डै एक वर्ष हुन लागिसक्यो।
मलाई त के लाग्छ भने यिनीहरूसँग लाइसेन्स हुन्छ कि हुँदैन?
हुँदैन बिना लाइसेन्स के को कसरी लाइसेन्स हुन्छ?
बिना लाइसेन्सकै चलिरहेको छ।
त्यो टेम्पो त्यो ऊ नै छैन नि त, इभीको त्यो टेम्पो त्यो पेट्रोलवालाको चाहिँ हुँदो रहेछन् होइन। यो इभीको यो कुन अन्तर्गत पर्ने यसको वर्गीकरणै छुट्याएर रहेनछ।
फेरि नम्बर प्लेट त सबैमा दिएको हुन्छ,
नम्बर प्लेट त दिइहाल्छ नि, यातायातले दिन्छ, त्यही त यातायात र नगरपालिका समन्वय गरेर यसलाई चाहिँ कसरी छुट्याउने भन्ने लाइसेन्सको मामलामा चाहिँ यसलाई चाहिँ कुन किसिमको लाइसेन्स दिने भन्ने छैन।
मतलब बिना लाइसेन्सकै चलिरहेछ।
अस्ति एउटालाई मैले त्यही भएर भनेको त थर्काएर मलाई भन्छ हाम्रा लगन गाडीको लाइसेन्स है, गाडीको, अब गाडीको के भन्नु, गाडीको लाइसेन्स छैन तपाईँको, यो यसको लाइसेन्स छ कि छैन? 3 पाङ्ग्रेको, 4 पाङ्ग्रे चलाउनु 3 पाङ्ग्रे चलाउनु फरक कुरा हो।
बा, यो त विडम्बनै हो त।
धेरै धेरै आतङ्क छ अहिलेको
यो टेम्पो आतङ्कले चाहिँ जो धेरै आतङ्क मचाएको छ जनकपुरमा।
टेम्पूको कुरा गर्ने। अस्ति जिल्ला प्रहरी ट्राफिक इन्सपेक्टर साहबले भन्दाखेरि त कमसेकम 500 जना जुझ्नै गएको थिए, पिट्नै गएको थिए भनौँ न लोकल भाषामा भन्नु पर्दाखेरि। अब त्यहाँनिर अब भोट ब्याङ्क, अब नेताहरूको ऊ छ त्यसमा, अब एबिसिडी नेताको नाम नभनौँ, उनीहरू त्यहाँनिर सिफारिस गर्न गएको थिए।
एउटा मैले कति वर्ष अगाडि एउटा लेख पढेको थिएँ, हिन्दी लेख। त्यसमा एउटा लाइन चाहिँ मैले दिमागमा जहिले नाचिरहेको हुन्छ कि जब यो सिस्टम जब हेर्छु नि म, त्यसमा के लेखेको थिएँ भन्दाखेरि यदि प्रशासनले चाह्यो भने नि बाटोमा हिँडेको बच्चाको हातबाट कसैले ललिपप खोज्नु सक्दैन भन्छ,
एकदम एकदमै
होइन? यदि प्रशासनले चाह्यो भने तपाईँको यो नियम कानुन, अब जानकी मन्दिरकै अगाडि यत्रो ठुलो बोर्डमा प्रवेश निषेध भनेर लेखेको हुन्छ होइन, ठुल्ठुला अफिसर्सहरू भनौँ न, पढे लेखेका मान्छेहरू हेर्दाखेरि चाहिँ मुखमा गुटखा हालेको हुन्छ, पान हालेको हुन्छ, नो एन्ट्रीबाट ट्याक्क छिराइरहेको हुन्छ कि।
अब मैले गरेको कामकै उदाहरण तपाईँलाई दिन्छु। कोरोना सके लगत्तै तपाईँको 12 बिघा जुन छ, अब कतिपय दर्शकहरूले नबुझ्न सक्छ, रामानन्द चोकदेखि जानकी मन्दिरको बिचमा जुन 12 बिघाको ठ्याक्कै अगाडिपट्टि प्रादेशिक अस्पताल पर्छ, त्यहाँनिर सरकारी अस्पताल हो। अस्पताल जस्तो संवेदनशील क्षेत्रमा चाहिँ कमसेकम सवारी साधन दुईपट्टि पार्किङ गर्नु हुँदैन, एकैपट्टि पनि गर्नु हुँदैन, किनभने एम्बुलेन्स दुईपट्टि आउला, त्यहाँनिर अब धेरै सेन्सिटिभ ठाउँ हो, त्यो हटाउनु पर्छ भनेर मैले दौडधुप गर्दा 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 म लागेको लागे गर्दाखेरि हुन त त्यो 2-3 दिनको काम रहेछ, तर मलाई 3 महिना जति लाग्यो। तर त्यहाँको सबै हटाएर मैले 12 बिघामा आफैले त्यो स्काइभेटरहरू के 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 ल्याएर मैले सबै व्यवस्थापन गरेर देखेको छु। मैले किन भन्न खोजेको भन्दाखेरि गरियो भने नियम कानुनलाई टेकेर गरियो भने हुँदो रहेछ,
जनकपुरको त सबभन्दा धेरै क्राउडेड एरिया हो त्यो।
हुँदो रहेछ भन्ने किसिमको छ। तर त्यसमा चाहिँ के गर्नु पर्यो, अब जस्तै तपाईँको वकिल हुन्छ नि, अदालतमा लड्दाखेरि वकिलहरू हुन्छ, कुनै क्रिमिनल हुन्छ, त्यो वकिलहरूले त्यो कानुन हेर्ने हो कि कुन दफाले यसलाई छुन्छ, कुन दफाले चाहिँ यसलाई सजाय दिन्छ, त्यो उसले पनि हेर्ने हो कि ए यो मान्छेले अपराध गरेछ, यो दफाले चाहिँ यसलाई चाहिँ यस्तो यस्तो अपराध गर्नेछ, अनि उसले वकालत गरिदिने हो कि फल्ना मलाई मान्छे अपराधी हो, यो दफाले यसलाई छोयो, यसलाई चाहिँ यस्तो कारबाही हुनुपर्छ है भनेर। ठ्याक्कै त्यही हो कि हाम्रो पालिका नगरमा गाउँ समाजमा पनि नियम कानुनमा बाँधिएको छ। त्यो नियम कानुनलाई टेकेर हामीले यदि स्टेप लियो भने पक्कै पनि सुधार हुन्छ, तर त्यो गरिदिने कोही पनि छैन क्या।
मलाई त के लाग्छ, नियम कानुन कसैलाई थाहा नै छैन, न वार्डको वार्ड अध्यक्षले थाहा छ, न नगरपालिकाको नगर प्रमुखलाई थाहा छ।
हो त्यही त नि, त्यो छैन।
यदि तपाईँको ऐन कानुन नियम तपाईँको बुझेको भए या त्यो हरेक निकायमा एउटा कानुन विशेषज्ञ राखेको भए यिनीहरू जति पनि यो भ्रष्टाचारको मुद्दा हुन्छ, तपाईँको यताउता के के को मुद्दाहरू परिरहेको हुन्छ, त्यो त लाग्ने थिएन होला नि त, होइन?
हो नि, हो नि, हो नि, एकदमै
अब तिनीहरूलाई थाहा नै छैन, अब तिनीहरूबाट चाहिँ भ्रष्टाचारी भइसकेको छ भनेर तिनीहरूलाई थाहा पनि हुँदैन।
थाहा पनि हुँदैन।
मुद्दा परि यस्तो पो हुँदो, मुद्दा पनि चाहिँ कसरी छ भने प्रक्रिया नपुगेको आधारमा पनि मुद्दा लाग्दो रहेछ। हेर्नुहोस्, अब उसले प्रक्रिया के हो थाहा नै छैन, उसले काम गरिदियो होइन।
हो नि, थाहा छैन, गरिदियो
अब उता स्थानीयको उसमा काम गर्ने मान्छे हो, स्थानीय यो गर्दै भनेको छ, उसले गरिदिएको छ, पछि प्रक्रिया मिलेन, सिद्धियो।
हो, अनि एकैचोटि अख्तियारबाट फोन आउँदाखेरि अनि दिल थाहा हुन्छ।
अख्तियारबाट फोन आउँदै जिल्ला जिल्ला परिरहेको हुन्छ।
हो
हेर्नुहोस्, एउटा यो पनि कमी कमजोरी देखियो तपाईँको कानुन विशेषज्ञ नभएको कारण।
हो हो
अर्को पोखरीको सवाल, जनकपुर पोखरीको सहर भनेर बुझिन्छ। तपाईँको भारतमा विदेशहरूमा तपाईँको जुन यो जति पनि यो कुण्ड तालाबहरू हुन्छ नि, त्यसलाई यस्तो राम्रो सजाएर राखेको हुन्छ हेर्नुहोस् होइन। तपाईँको साँझ पऱ्यो कि लाइटिङ, वाटर फाउन्टेन, कति एक्टिभिटिजहरू हुन्छ नि त। अब म भोपाल बसेको 3-4 वर्ष, तपाईँको भोपाल पनि लेक अफ सिटी भनिन्छ, त्यहाँ पनि हरेक लेक हरेक पोखरीलाई यस्तो सुन्दर बनाएको छ। यहाँनिर चाहिँ सुन्दर त कहाँ जाओस्, भावहरूको फोहर कचरा
हुन्छ त नि सुन्दर त, छठको बेलामा हुन्छ सुन्दर, चाडबाडको बेलामा हुन्छ सुन्दर। यहाँनिर के छ भन्दाखेरि हेर्नुहोस्, सौन्दर्यकरणको नाउँमा करोडौँ रुपियाँको यहाँनिर चलखेल भएको छ है। सौन्दर्यकरणको नाउँमा यहाँनिर कुनै कुनै व्यक्तिहरू आफ्नो नाम ठुलो बनाउनको लागि होस्, जनप्रतिनिधिहरूको बानी बिगारेर राखेको छ क्या। ए पैसा आफ्नो खर्च गर्यो, ऋण कर्जा ल्याएर पुरै सरसफाइ झाडुसाडु यताउता डिङ ड्याङ गरिदियो, त्यसलाई कन्टिन्युटी निरन्तरता दिन सक्दैन, जसले कसले कसैले पनि सक्दैन नि त। अहिले पैसा लाग्छ त्यसमा, आफ्नो मेहनत लाग्छ, गरिदियो अनि फेरि 1-2 वर्ष गएपछि फेरि जस्ताका जस्तै आफ्नो राजनीति छवि आफ्नो व्यक्तित्वलाई चाहिँ एकदमै उ गर्नलाई त्यो गरिदिन्छ।
राजनीति चम्काउनलाई
तर त्यो प्रमुख कारण त जस्तै पोखरीको भयो, नगरकै सवालमा भन्नुपर्दाखेरि त्यो त सम्बन्धित निकायको अधीनमा पर्छ नि त, उहाँहरूलाई भन्ने हो नि त। उहाँहरूले पनि एउटा नियम कानुन ऐन कानुन बनाएपछि ल उनीहरूले चाहिँ निरन्तरता एउटा दिइरहेको छ। अब तपाईँ हामी कहिलेसम्म झाडु समात्ने? यहाँ मलाई सामाजिक समाजमा मलाई पनि हुन्छ है धेरै ठुलो नकर आफै सरसफाइ बन्न भनेर। अब तिनीहरूलाई म यो भन्न चाहन्छु, मेरो काम होइन, मेरो काम जर्नालिस्ट हो, मेरो काम आफ्नो व्यवसाय छ त्यो हो, डक्टर काम डक्टर हो। अब त डक्टर छोडेर झाडु समातेर यसो गर्नु भएन नि त, शल्यक्रिया छोडी छोडी आएर। त्यो त नगरपालिकाको अधीन हो, नगर प्रहरीहरू छ, नगरको सरसफाइ कर्ताहरू छ, पुगेन सरकारसँग माग्ने छैन, फेरि भ्याकेन्सी निकाल्ने होइन, त्यसरी सफा गरौँ न भन्न
कर्मचारी त टन्नै छ नि त।
टन्नै छ नि। कर्मचारीहरूको एउटा रोल म्याप अलिकति राम्रो त्यो रुटिन बनाइदियो भने पर्याप्त छ है। त्यो त्यो भित्र गयो भने कर्मचारी नै पुग्दैन भनेर भनिरहेको हुन्छ। त्यो मलाई त्यो म मान्दिनँ।
यहाँनिर अपुग भनेको भिजन मात्रै रहेछ है।
भिजन मात्रै हो त्यो, कर्मचारी अपुग अपुग भनिरहेको हुन्छ।
बजेट पनि तपाईँको प्रशस्त छ, कर्मचारी पनि छ, सबै थोकको हुँदाहुँदा तर भिजनको कमीले गर्दाखेरि चाहिँ आज जनकपुरवासीहरूले यतिसम्मको शास्ति भोग्नु परेको छ।
ए हो हो हो,
बस स्ट्यान्डको स्थिति हेर्नुहोस्, अन्त ठाउँको बस स्ट्यान्ड हेर्नुहोस्, जनकपुरको बस स्ट्यान्ड हेर्नुहोस्, तपाईँको
दुईवटा बस स्ट्यान्ड जस्तो लाग्छ त, एउटा 0 माइलमा अनि एउटा रामराम चोकमा।
रामानन्द चोकमा हेर्नुहोस्, तपाईँको रामानन्द चोकको एउटा त्यो गेट बन्यो नि, त्यो त तपाईँको एसियाकै दोस्रो ठुलो गेट भनेर भन्यो, खुब प्रचार भयो।
हो
तर त्यो ठाउँको स्थिति हेर्दाखेरि चाहिँ दया लागेर आउँछ मलाई। त्यो जनकपुरको एन्ट्री पोइन्ट, कोही पनि मानिस नेपालको होस् या यताबाट आउने होस्, सबै जनकपुरबाटै त्यो रामानन्द चोकबाटै छिर्ने हो र रामानन्द चोक जस्तो ठाउँलाई चाहिँ त्यस्तो नर्क जस्तो बनाएर राखेको छ। अब तपाईँ हामी जस्तै युवाहरूले अब प्रयत्न गर्नै पर्छ, तपाईँहरू त गरिराख्नु भएको छ।
हो, गर्नुपर्छ गर्नुपर्छ एकदमै।
र यो पोडकास्ट हेरिराख्ने जति पनि जागरुक युवाहरू हुनुहुन्छ, कुरो ठुलो होइन, आवाज उठाउने मात्रै हो। आफ्नो स्तरबाट सामाजिक सञ्जाल हुन्छ या हाम्रो लोक आवाज मिडिया भयो, सबैसँग समन्वय गरेर आफ्नो टोलबाट आफ्नो घरबाट सुरुवात गर्नु पर्यो।
हो हो
र प्रयास गर्यो भने चाहिँ अब उहाँले भने जस्तै प्रयास गर्यो भने चाहिँ तपाईँको जे पनि गर्न सकिन्छ। प्रयासमा मात्र हामी चुकेको हौँ। यी तपाईँका नेतृत्व गर्ने पदमा बसेका पदाधिकारीहरूलाई त मतलबै छैन जबसम्म हामी पुग्दैनौँ। हाम्रो गुनासो लिएर गएपछि मात्र तिनीहरूले हाम्रो गुनासो बुझ्ने हो, नत्र तिनीहरूलाई त सबै आनन्द छ, हामी पनि आनन्दमै बसेका छौँ, खाएको जस्तो पचाएको जस्तै भइरहेको, केही समस्या छैन, तिनीहरू भइरहेछ।
हो नि, केही समस्या छैन भन्ने उनीहरूलाई हुन्छ।
हस् राकेशज्यू, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। आरम्भ यस च्यानलमा तपाईँहरू दर्शकबिनहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।